पिँडालुसहित जिम्बुले झानेको मासको कालो दाल हजुरहरू कसको फेभरेट हो? प्राय हामी नेपालीहरूलाई त मन नपर्ने कमै हुनुहुन्छ होला जस्तो लाग्छ, तर पनि कसै कसैलाई त मन पर्दैन नि है। सुरुमा चाहिँ चाहिने जति यो पिँडालु लिइसकेपछि मजासँग खुर्किने, त्यसपछि खल खल पखालेर काट्ने। हामी चाहिँ यसलाई गलमट भन्छौँ, हजुरहरू के भन्नुहुन्छ? यसलाई साइज साइज केही पनि मिलाइरहनु पर्दैन, कटक कटक काट्ने। यसको आवाज सुन्दा चाहिँ कस्तो मजा आउँछ है। चाहिने जति मासको दाललाई चाहिँ खल खल पखालेर प्रेसर कुकरमा राख्ने। त्यसपछि चाहिँ भर्खरै काटेको यो पिँडालुको गलमट राख्ने, एक चम्चा घिउ, स्वादअनुसार नुन, त्यसै गरी एक चम्चा जति बेसार पनि राखिदिएँ मैले, यो चाहिँ अप्सनल हो। त्यसै गरी अदुवा पनि 2-3 टुक्रा मजासँग खलमा कुटेर यसैमा राख्ने। त्यसपछि चाहिँ दाल कतिको बाक्लो पातलो खान मन लाग्छ आफूलाई त्यो अनुसार पानी राखेर प्रेसर कुकरको बिर्को लगाउने अनि 3-4 सिटी लगाइसकेपछि गलमट राखेको मासको दाल चाहिँ लपक्क भएर पाक्छ है। अनि यदि हजुरहरूलाई चाहिँ खुँडेको मनपर्छ भने खुड्न पनि सक्नुहुन्छ, मलाई चाहिँ यत्तिकै मनपर्छ, त्यसैले गर्दा खुँडिनँ। झान्नको लागि एउटा कराईमा चाहिँ एक चम्चा जति घिउ तताउने अनि जिरा फुराउने, त्यसै गरी मैले चाहिँ अलिकति लसुन पनि फुराएँ, सुकेको खोर्सानी, जिम्बु फुराउने, सर्र चलाउने, फुर्र फुर्छ। त्यसपछि चाहिँ पकाएको गलमट र दाललाई यसैमा राखेर सर सर चलाउने अनि त खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले अलिकति धनियाँ पनि राख्न सक्नुहुन्छ।